श्रीमद्भगवद्गीताको 17औं अध्याय श्रद्धात्रयविभागयोगको विषयमा तपाईहरुको माझ आज हामी चर्चा गर्न चाहन्छौँ। श्रीमद्भागवतको 17औं अध्याय श्रद्धात्रयविभागयोगले मानिसको जीवनमा सबैभन्दा गहिरो प्रभाव पार्ने तत्त्व श्रद्धाको विश्लेषण गर्दछ। यस अध्ययनमा भगवान श्रीकृष्णले बताउनुहुन्छ कि हरेक मानिसको श्रद्धा तीन प्रकारको हुन्छन्, सात्विक, राजसिक र तामसिक। र यही श्रद्धाले उसको विचार, व्यवहार, पूजा, आहार र जीवनशैली निर्धारण गर्छन्। 16औं अध्यायमा भगवान श्रीकृष्णले दैवी र आसुरी गुणको वर्णन गर्नुभयो। अब 17औं अध्यायमा उहाँले स्पष्ट गर्नुहुन्छ कि मानिसको मूल आधार श्रद्धा हो र श्रद्धा जसरी हुन्छ जीवन पनि त्यस्तै अनुसार बन्छ। 1. 17औं अध्यायको महत्व। श्रद्धाको शक्ति। श्रद्धा नै मानिसको सोच, निर्णय र कर्मको मूल आधार हो। जीवनशैलीको वर्गीकरण, खाना, पूजा, तपस्या र दान पनि श्रद्धाको प्रकार अनुसार फरक हुन्छ। चरित्र निर्माणको जरा। श्रद्धा सही भए जीवन सही दिशामा जान्छ, श्रद्धा गलत भए जीवन भ्रममा जान्छ। आत्मविकासको मार्ग। सात्विक श्रद्धाले मन शुद्ध बनाउँछ र आध्यात्मिक उन्नति सम्भव बनाउँछ। 2. आम मानिसले सिक्नुपर्ने मुख्य शिक्षाहरू। क. श्रद्धा नै जीवनको आधार हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, मानिस जे श्रद्धा गर्छ ऊ त्यही बन्छ। जीवन उपयुक्त शिक्षा। हाम्रो सोच र विश्वासले हाम्रो भविष्य निर्माण गर्छ। यही हामी सकारात्मक सोच र राम्रो मूल्यमा विश्वास गर्छौँ भने जीवन पनि राम्रो बन्छ। ख. श्रद्धा तीन प्रकारका हुन्छन्। भगवान श्रद्धालाई तीन भागमा विभाजन गर्नुहुन्छ। सात्विक श्रद्धा शुद्धता, सत्य, शान्ति र ज्ञानतर्फ लैजान्छ। राजसिक श्रद्धा इच्छा, महत्वाकांक्षी र अशान्ति बढाउँछ। तामसिक श्रद्धा अज्ञात, भ्रम र गलत विश्वासतर्फ लैजान्छ। जीवन उपयुक्त शिक्षा। सही विचार, सही सङ्गत र सही जानकारीले सात्विक श्रद्धा विकास हुन्छ। ग. आहारले मन र श्रद्धा प्रभावित गर्छ। भगवान भन्नुहुन्छ, मानिसले खाने खाना पनि उनको स्वभाव र श्रद्धासँग सम्बन्धित हुन्छ। जीवन उपयुक्त शिक्षा। शुद्ध, सन्तुलित र पौष्टिक भोजनले मन शान्त बनाउँछ। अत्याधिक तिखो अवस्था, अस्वस्थ वा अनियमित खानाले मनको अशान्त बनाउँछ। स्वास्थ्य शरीरले स्वस्थ सोच जन्माउँछ। ग. पूजा र आराधनाले श्रद्धा अनुसार हुन्छ। हरेक मानिसले आफ्नो श्रद्धा अनुसार देवता, प्रकृति वा शक्तिप्रति पूजा गर्छन्। जीवन उपयुक्त शिक्षा। सच्चा पूजा केवल विधि होइन, मनको शुद्धता र समर्पण हो। न। तपस्या पनि तीन प्रकारको हुन्छ। भगवान तपस्यालाई तीन भागमा वर्णन गर्नुहुन्छ। शरीरको तपस्या स्वयं शुद्धता, वाणीको तपस्या सत्य मधुरता, मनको तपस्या शान्ति करुणा। जीवन उपयुक्त शिक्षा। अनुशासन, सत्य बोल्ने बानी र शान्त मन नै साँचो तपस्या हो। च। दानको अर्थ केवल पैसा होइन। दान पनि श्रद्धा अनुसार फरक हुन्छ। सात्विक दान निस्वार्थ, सही समयमा योग्य व्यक्तिलाई दिइन्छ। राजसिक दान बदला वा अपेक्षा सहित दिइन्छ। तामसिक दान गलत उद्देश्य वा अनावश्यक रूपमा दिइन्छ। जीवन उपयुक्त शिक्षा। सच्चो दान भनेको मनदेखि दिएको सेवा हो, जसमा कुनै अपेक्षा हुँदैन। 6. ओम तम तस को अर्थ। भगवान भन्नुहुन्छ, ओम त त तस परम सत्यको प्रतीक हो। जीवन उपयुक्त शिक्षा। हामीले गर्ने हरेक काम राम्रो, सत्यता, पवित्रता, समर्पणको भाव गर्नुपर्छ। ज। श्रद्धा बिना कर्म अपूर्ण हुन्छ। यदि कर्म श्रद्धा र विश्वास बिना गरियो भने त्यसको गहिरो प्रभाव हुँदैन। जीवन उपयुक्त शिक्षा। काममा विश्वास राखौँ, उद्देश्य स्पष्ट राखौँ, मन एकाग्रता राखौँ, यसले सफलता बढाउँछ। ज। श्रद्धा नै व्यक्तित्वको निर्माण गर्छ। मानिसको व्यवहार, सोच र जीवनशैली उसको श्रद्धाबाट निर्माण हुन्छ। जीवन उपयुक्त शिक्षा। हामी जे पढ्छौँ, जे सुन्छौँ र जसमा विश्वास गर्छौँ त्यसैले हाम्रो चरित्र बनाउँछ। 3. श्रद्धाको तीन प्रकारको प्रभाव। सात्विक श्रद्धा शान्ति, ज्ञान, आत्मा स्वयं, सत्य प्रेम। राजसिक श्रद्धा दौडधुप, तनाव, असन्तोष, लोभ। तामसिक श्रद्धा भ्रम, आलस्य, गलत विश्वास, अन्धविश्वास। 17औं अध्यायको मुख्य सन्देश। यस अध्ययनले हामीलाई सिकाउँछ कि श्रद्धा नै जीवनको मूल आधार हो। मानिसको जीवन उसको श्रद्धाले निर्धारण गर्छन्। श्रद्धा तीन प्रकारको हुन्छन्, सात्विक, राजसिक र तामसिक। आहार, पूजा, तपस्या र दान पनि श्रद्धा अनुसार फरक हुन्छ। सात्विक श्रद्धाले शान्ति र ज्ञान ल्याउँछ। सही सोच र सही विश्वासले जीवन सुधार्छ। कर्म श्रद्धा सहित गरे मात्र पूर्ण फल दिन्छ। आत्मविकासको लागि सात्विक श्रद्धा आवश्यक छ। अन्तमा श्रद्धात्रयविभागयोगले हामीलाई जीवनको सबैभन्दा गहिरो सत्य बुझाउँछ। मानिस जस्तो श्रद्धा गर्छ ऊ त्यस्तै बन्छ। यस अध्ययनले देखाउँछ कि बाहिरी कर्मभन्दा पनि भित्री विश्वास र श्रद्धा जीवन परिवर्तनको मूल शक्ति हो। पहिलो अध्ययनले विषाद देखायो, दोस्रो अध्ययनले आत्मज्ञान दियो, तेस्रो अध्ययनले कर्मयोग सिकायो, चौथो अध्ययनले ज्ञान र कर्मको समन्वय गरायो, पाँचौँ अध्ययनले निष्काम कर्मको महत्त्व बतायो, छैटौँ अध्ययनले ध्यान र आत्मा स्वयं सिकायो, सातौँ अध्ययनले भगवानको वास्तविक स्वरूप प्रकट गर्यो, आठौँ अध्ययनले जीवन र मृत्युको रहस्य स्पष्ट गर्यो, नौँ अध्ययनले भक्तिको महिमा बतायो, दशौँ अध्ययनले भगवानका विभूतिहरूको वर्णन गर्यो, 11औँ अध्ययनले विश्वरूपको दर्शन गरायो, 12औँ अध्ययनले भक्तका आदर्श गुणहरू सिकायो, 13औँ अध्ययनले शरीर, आत्मा र परमात्माको सम्बन्ध प्रष्ट गर्यो, चौधौँ अध्ययनले तीन गुणहरूको रहस्य बतायो, 15औँ अध्ययनले पुरुषोत्तम भगवानको महिमा देखायो, 16औँ अध्ययनले दैवी र आसुरको गुणहरूको भिन्नता देखायो र 17औँ अध्ययनले श्रद्धाको भक्ति र जीवन निर्माणमा यसको निर्णायक भूमिकालाई प्रष्ट गर्यो। श्रद्धा नै मानिसको वास्तविक परिचय हो। सात्विक श्रद्धाले शान्ति, राजसिक श्रद्धाले अशान्ति र तामसिक श्रद्धाले भ्रम दिन्छ। जसको श्रद्धा शुद्ध छ उसको जीवन पनि शुद्ध र उन्नति हुन्छ। यही श्रद्धात्रयविभागयोगको सार हो। यदि हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र सँगसँगै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब हामी 18औँ अध्याय लिएर तपाईहरुको माझ फेरि पनि उपस्थित हुनेछौँ। हस्त नमस्कार, धन्यवाद।